यो नेपालको जेन जी विद्रोह विश्वको सबैभन्दा द्रुत गतिमा भएको एउटा विद्रोह हो। यति छिटो संसारमा कहिले पनि सत्ता ढलेको थिएन। तपाईँ इतिहास हेर्नुहोस्। अब पोर्तुगालको एउटा कार्नेस रिभोल्युसन यो 25 घण्टामा सम्पन्न भएको थियो र नागरिक र सेना मिलेर यसमा विद्रोह गरेका थिए। 25 घण्टामा शासन सत्ता ढलेको थियो, तर नेपालको 24 घण्टामा नेपालबाट शासन सत्ता, पुरानो सत्ता ढलेको छ। त्यसकारण यो विश्वको सबैभन्दा द्रुत गतिमा भएको मैले यसै पनि भन्ने गरेको छु। अब जुन अरब स्प्रिङ भनेर हामी सुन्ने गर्छौँ, ट्युनिसियामा सुरु भएको थियो, यो एक महिना चलेको थियो। अब फिलिपिन्सको मार्कोसलाई खेद्ने क्रान्ति त्यो 4 दिन लगभग चलेको थियो, हैन। त्यस्तै नेपालमा पनि 28-29 दिनमा भएका प्राय क्रान्तिहरू छन्, तर यति द्रुत गति संसारमा कुनै पनि देशमा भएको थिएन। यति छिटो नेपालका जेनजीहरूले सत्ता परिवर्तन गरेर देखाइदिएका छन्। आज मेरो छोरोसँग कुरा भइरहेको थियो, मेरो गाडीमा हामी कतै जाँदै थियौँ भन्दा पनि आउँदै थियौँ। ऊ कतै स्विमिङ गरेर फर्किन बेलामा पानी धेरै परेकोले गाडी पाइएन भनेर मलाई बोलायो, म पनि गएँ लिनलाई। त्यहाँ कुरा भयो कि उसको र मेरो, नेपालमा हिटलर जस्तो तानाशाह जन्मिने पनि सम्भावना छ भनेर मैले भन्दा ऊ 16 वर्षको भर्खर भइरहेको छ। के भन्छ? चिन्ता नगर्नु बाबा भन्यो। किन चिन्ता नगर्ने भनेको, चिन्ता नगर्नु, हामी 36 वर्षको शासन यो देशका जेनजीहरूले 24 घन्टामा ढाल्न सक्छन् भने त्यस्ता नयाँ हिटलरहरूलाई त 6 घन्टा पनि लाग्दैन, ढल्छन्, चिन्ता नगर्नु। यति आत्मविश्वास अहिले जेनजीहरूमा आएको छ कि युवाहरूमा, जो युवा केही पनि गर्न सक्दैन भनेर यो देशले खाली खाडीमा पठाउने, विदेश पठाउने र तिनीहरूले अलिकति रेमिटेन्स ल्याउँछन्, त्यसलाई पनि स्किलफुल नबनाइकन पठाइदिने, होइन? त्यो गरेर पठाएका युवाहरू यति सोच्न सक्छन्, यति अद्भुत किसिमको विचारधाराहरू सम्प्रेषित गर्न सक्छन्। यो कहिले कल्पना गरेको थियो यो सत्ताले, यस अहिलेका पुराना पार्टीहरूले कहिल्यै पनि यिनीहरूले गरेका थिएनन्। अनि दाँच्छन् यस्तो खत्तम भयो, यता भयो, बर्बाद भयो भनेर। एउटा कुरा म के पनि भन्छु भने नेपालका जेनजीहरूले गरेको जुन विद्रोह छ यो एकदमै सुसभ्य विद्रोह थियो, तर यसलाई पार्टीका झोलेहरू घुसेर यसलाई अलिकति बदनाम गराउन खोजेका थिए, तथापि यसलाई कन्ट्रोलमा लिएको छ। तपाईँ हेर्नुहोस्, श्रीलङ्कामा जुन विद्यार्थीहरूले क्रान्ति गरे तिनीहरूले सत्ता कसलाई दिए? त्यही प्रतिपक्षी, त्यही दलाल भ्रष्टहरू अर्को भ्रष्टलाई दिए, एउटा भ्रष्टबाट खोसेर अर्को भ्रष्टलाई दिए, गतिलो काम त्यहाँ गरेनन्। अब हामी यहीँको हेरौँ, बङ्गलादेशकै कुरा गर्ने हो भने पनि बङ्गलादेशसँग दाँच्ने गर्छौँ नि हामी। तपाईँ बङ्गलादेशको हेर्नुहोस्, बङ्गलादेशमा के भयो? त्यहाँ विद्यार्थीहरूले विद्रोह गरे, उनीहरूले विद्रोह गर्ने त्यहाँ के भयो? धार्मिक द्वन्द्वहरू फैलिए, त्यहाँ जहाँ हिन्दूहरूलाई कुट्न थालियो, मार्न थालियो, त्यो सब भयो। गाई काटेर हिन्दूहरूका गाउँ गाउँमा खान थालियो, महिलाहरूलाई बलात्कार गरे तिनीहरूले, त्यो जतासुकै त्यो किसिमको उपद्रव त्यहाँ भयो, हैन? त्यो घृणित कार्यहरू त्यहाँ भएका छन्। अनि आफ्नो पुरानो इतिहास, हिस्ट्री, जसरी आफ्नो देश बनेको थियो त्यो हिस्ट्रीलाई पुरै उनीहरूले फालेर त्यही पुरानो सत्ताको गुणगान गाउने जस्तो एउटा आफ्नो हिस्ट्री नै उनीहरूले फालिदिए। र जोबाट उनीहरू छुटिएका थिए, जसले लाखौँ मानिसहरूलाई मारेका थिए उनीहरू बङ्गालीहरूलाई, तिनीहरूकै गुणगान गाउन थाले। अनि हिस्ट्री पनि यिनीहरूले विद्रूप बनाए। अहिले हाम्रा जेनजीहरूलाई हेर्नुहोस् तपाईँ, हाम्रो नेपालको जेनजीले काहीँ महिलालाई छेडेको यस्तो काहीँ सुन्नुभयो तपाईँले? कतै पनि सुन्नु भएन। बरु यहाँका जेनजीहरू के भनिरहेका थिए थाहा छ? त्यो पल्सा जसले एउटी सानी केटीलाई बलात्कार गरेको अभियोग लागेको थियो, त्यो मान्छेले दबावमा ट्रोल गरेर, त्यो नानीलाई ट्रोल गरेर जुन मुद्दा फिर्ता लिन लागेको थियो त्यो अपराध हो, त्यसलाई फेरि थुन्नुपर्छ भन्दै थिए जेनजीहरू। मैले धेरै जेनजीहरूको यो कुरा सुने, म चकित भएँ। अनि रवि लामिछानेको कुरामा उनीहरू कहिल्यै सकारात्मक भएनन्। जो ठग छ, ढाँट छ, झुट बोल्छ, पुरानो सत्ता जस्तो छ, अनुहार उसको पनि पुरानै सत्ताको जस्तो छ, त्यसलाई पनि यो देशका जेनजीहरूले मन पराएनन्। धार्मिक कुरा गरिराखेका थियौँ नि हामी, यहाँ धर्मको राजनीति गरेर हिन्दू धर्म भनेपछि यो देशमा पुरा कायापलट हुन्छ, अनि कायापलट हुन्छ र हामी सत्तामा पुग्छौँ भनेर सोच्ने एक खालका गधाहरू यो देशमा थिए नि। ती गधाहरूलाई यिनीहरूले भनिदिए, चुप लाग त, यहाँ धर्मको राजनीति गर्ने होइन, धर्ममा राजनीति घुसाउने होइन।
हामी धर्म मान्छौँ, हाम्रा जुन जुन धर्म छन् त्यही त्यही मान्छौँ भनेर त्यहाँ मुसलमान जेनजीहरू, क्रिस्चियन जेनजीहरू, हिन्दू जेनजीहरू, बुद्धिस्ट जेनजीहरू एक स्वरमा बोलिरहेका थिए। यो एउटा हामीले दृश्य देख्न पायौँ। महिलाको हक अधिकारका कुराहरू, महिलालाई अघि सार्नुपर्छ भन्ने कुराहरूमा उनीहरू जोड गरिरहेका थिए। नेपालका जेनजीहरूको बौद्धिक स्तर कति फरक खालको थियो त्यहाँबाट पनि बुझ्न सकिन्छ। अनि जुन जातिगत कुराहरू गर्ने मानिसहरू थिए ती जातिगत मानिसहरूको मुखमा पनि उनीहरू तमासा मारिरहेका थिए, यो पनि देखिरहेको थिएँ मैले। त्यसकारण नेपालका जेनजीहरू तपाईँको छलफलै गर्ने हो भने, डिस्कोर्सै गर्दाखेरि पनि उनीहरू कस्तो राज्य संस्था, शासन प्रणाली कस्तो बनाउने, विचार के राख्ने भन्नेमा आज तपाईँका ती बुढा फुलेका बुढाहरूसँग उनीहरू तर्क गर्न सक्ने क्षमता त्यहाँ देखिन्छ। तपाईँहरूले अवसर नदिएर हो नि त। मैले सधैँ पार्टीका मानिसहरूलाई के भनेको थिएँ, मैले पार्टीका मानिसहरूलाई सधैँ भन्ने गरेको थिएँ, तिमीहरूलाई चुनावमा हामीले हराउन सकेनौँ, हामी लडेका हौँ यिनीहरूसँग, तर हामीले सकेनौँ, नसकेको हो हामीले, तर जेनजीले सक्यो, एकै दिनमा सक्यो, 24 घन्टामा सक्यो। त्यसकारण पनि यो देशको युवा जो युवा छ त्यो वास्तवमा सेल्युट योग्य छ, त्यसलाई सेल्युट दिनुपर्छ। र मैले के भनेको थिएँ, मैले भनेको थिएँ हरेक पार्टीले कम्तीमा पनि 20% युवाहरूलाई सधैँ हरेक अधिवेशनमा 20% युवाहरू भित्र्याउने गर्नुहोस्। यो हायरार्की जुन छ तपाईँहरूको, एउटा नोकर जस्तो मान्ने, आफूभन्दा एउटा तलको जिल्लाको सदस्यले सभापतिको जी हजुरी गर्नुपर्ने, सभापतिले केन्द्रीय सदस्यको जी हजुरी गर्नुपर्ने, त्यसले पोलिट ब्युरोको जी हजुरी गर्नुपर्ने, अनि अध्यक्ष कुनै नोकर र मालिकको जस्तो सम्बन्ध थियो अहिले पार्टीभित्र। मैले सधैँ भनिरहेँ यसरी चल्दैन, समान खालको सम्बन्ध हुनुपर्छ, यो चल्दैन भनेर मैले भनेको थिएँ। र मैले भनेको थिएँ योग्य मानिसहरू हरेक अधिवेशनको बेला 20% केन्द्रीय सदस्य, 20% देशभरिका र माथिल्लो पदहरूमा 20% युवाहरूलाई जसरी हुन्छ ल्याउनुहोस्, 20% युवाहरूलाई, देशभरिका ब्रिलियन्ट युवाहरूलाई छान्नुहोस्, आफ्नो पार्टीमा छान्नुहोस् र पार्टीबाट त्यसलाई तानेर पिक गरेर ल्याउने गर्नुहोस्। उनीहरूलाई खुला प्रतिस्पर्धा, युवाको मात्र प्रतिस्पर्धा हुने वातावरण बनाउनुहोस् भनेर मैले भने। उनीहरूले के गरे, लगेर विद्यार्थीमा लगेर विद्यार्थीको एउटा टिको लगाइदिएर विद्यार्थी नेता बनाएर छोडिदिने। अब त्यसले विद्यार्थी नेता कहिले त्यसले देशको नेतृत्व गर्छ? दारी जुङ्गा फुल्छ, बुढो हुन्छ, ऊ आफू जस्तै उसलाई थिलथिलो बनाएर अनि नेतृत्वमा दिन थालेपछि उसले कसरी काम गर्न सक्छ? अनि विचारै छैन पार्टीमा। त्यो कारणले गर्दाखेरि जुन चीनको कम्युनिस्ट पार्टीले गर्छ, देशभरिका ब्रिलियन्टहरू जो राजनीतिमा चाख राख्छन् तिनीहरूलाई अहिलेदेखि नै लिएर जान्छ, उनीहरूलाई खुला प्रतिस्पर्धा गराएर देशभरिबाट खुला प्रतिस्पर्धा गराएर पार्टीमा लिएर जान्छ। त्यति सिस्टम तिमीहरूले त्यहीँ देखेका छौ, तर यहाँ कहिले पनि गर्दैनौ। एउटा उछिन्छ सधैँ उसको ऊभन्दा माथि जानै नहुने, अर्को जतिसुकै ब्रिलियन्ट आओस्, एउटा गधा सभापति भएर बसेको छ जिल्ला सभापति भने त्यसलाई टपेर अर्को जानै नमिल्ने, अर्को सभापति बन्नै नमिल्ने, त्यसको पालो आएछ त्यो माथि बढेपछि अनि मात्र त्यहाँ अर्को जानुपर्ने। यस्तो भेडो सिस्टमले पार्टी चल्दैन थियो तिमीहरूको पार्टी, किनभने तिमीहरूले नयाँलाई कहिले पनि भित्राएनौ। नयाँ नभित्राइसकेपछि तिमीहरू भित्रभित्रै कुहिरहेका थियौ, कुहिएको कुवाको पानी जस्तो भइरहेका थियौ र त्यो कुवाको कुहिएको पानी गनाएको पानीमा नुहाएर तिमीहरू रमाइरहेका थियौ, सफा भयो भन्ने ठानिरहेका थियौ। त्यो नै तिमीहरूको भ्रम थियो। एउटा पार्टीमा तिमीहरूले कहिले छान्यौ यो देशमा को राम्रोसँगले विचारहरू राखिरहेको छ त्यसलाई छानेर अगाडि बढाउँ भन्ने तिमीहरूको दिमागमा कहिले आयो? त्यस्तो मानिसहरू छानेर पिक गरेर ल्याउँ भन्ने कहिले सोच्यौ? कहिले पनि सोचेनौ। आफ्नै भर्ती केन्द्र बनाइरह्यो, आफ्नै दलालहरू, चम्चाहरू, यस्ता यस्ता लफङ्गाहरूलाई तिमीहरूले सधैँ टिकट दियौ, बनायौ, जिल्ला जिल्लामा पुर्यायौ, देशभरि नेतृत्व। एउटा आयो भने नयाँ मान्छे पार्टीमा आयो भने, कतैबाट एउटा अलिकति योग्य खालको मान्छे पार्टीमा आयो भने सब यो त बाहिरबाट आएको भनेर त्यो सेतो हाँसका बथानमा एउटा कालो हाँस पुगे जस्तो, त्यो कालो हाँसलाई जसरी आइसोलेट गरेर कालो भेडो हुन्छ नि, भेडैकै कुरा गरौँ न, सेता भेडाहरूको ठाउँमा एउटा कालो भेडो पुग्यो भने त्यो कालो भेडालाई जसरी हुन्छ त्यहाँबाट समूहबाट निकाल्छ त्यो सेतो भेडाहरूले, सेतो भेडालाई समूहबाट निकाल्छ र त्यो एक्लो पारिदिन्छ त्यसलाई, र त्यो कालो भेडोलाई कतै बुवासोले खाइदिन्छ र मारिदिन्छ। यस्तो अवस्था तिमीहरूले सिर्जना गरेका थियौ पार्टीमा। अनि पार्टी कसरी बन्छ? नयाँ किन आइरहेका थिए? यति धेरै ब्रिलियन्ट रहेछन् त मानिसहरू, आउँदा रहेछन् त। हो, ती मानिसहरूलाई छान्न, छनौट गर्न, चिन्न, चिनेर पिक गर्न, पार्टीमा अगाडि बढाउन, हरेक ठाउँमा अघि बढाउन तिमीहरूले सिकेको जानेको भए, कर्मचारी तन्त्र पनि त्यही किसिमले विकास गरेको भए र आयोग नियोगहरू सबैतिर तिमीहरूले त्यसरी नै युवा भर्ती गरेको भए तिमीहरूले यति छिटै मर्नु पर्दैन थियो। त्यसकारण आफ्नो मरण, आफ्नो मृत्युको बीज आफ्नै नाभिमा बोकेर आएका थियौ तिमीहरू।